उभिएर पानी खान चाहिँ किन हुँदैन रहेछ कि? मेरो पहिला पहिलाको भिडियोमा चाहिँ पानी बसेर खानु भनेर कति धेरै कमेन्ट आएको थियो। पानी खाँदा खाँदै त्यही कमेन्ट सम्झिएर म त बसेर खान थालेँ। यो वर्ष त हामीले कति धेरै आँप खायौँ कि, यो दिन पनि मैले दिनको सुरुवात नै आँप खाएर गरेँ। त्यसपछि चाहिँ मैले टक्कसँगले आफ्नो ड्रेस चेन्ज गरेँ। यो बेला मेरो पिजी चाहिँ कतिजनाले कहाँबाट किन्नु भएको भन्दै हुन्थ्यो, यो मैले चाइनाबाट मगाएको हो है, साह्रै क्युट छ। टक्कसँगले फ्रेस भएर यस्तो लिभिङ हलमा गएको त यो कुसनहरू बिग्रेको रहेछ, अलिअलि मिलाइदिएँ। यो गर्मी सिजनमा प्लान्टहरू यति धेरै सप्रिन्छ नि, कति लामो लामो भएको छ। अनि म चाहिँ खाना खाएर रेडी हुन थालेँ पसल जानको लागि। रेडी चाहिँ म एकैछिनमा हुन्छु कि, आजकल मेकअप नै गर्दिनँ। मेरो फेसमा काठमाडौँ आउने बित्तिकै एकदमै धेरै पिम्पल आएको थियो। अनि फेरि सबैजनाले ओहो अनुहारभरि के के आएछ भन्दै भन्ने कि, अनि यति इन्सेक्युरिटी भयो नि, म मेकअप बिना त बाहिरै जान छोडेको थिएँ। अहिले मेरो पिम्पल गए पनि दागहरू चाहिँ अझै पनि छ। यो फेरि स्किनको टिन्टेड सनस्क्रिन चाहिँ मेरो लाइफ सेभियर भएको छ कि, जहिले पनि यही लगाउँछु म। मेकअप नै नगरिकन यति राम्रो ग्लो दिन्छ। मैले कुनै स्पोन्सर गरेर पनि भनेको होइन है, साँच्चीकै नै मलाई अति नै मनपर्छ। इभन मेरो बहिनीहरू सबैजनाले यही लगाउँछ कि। सनस्क्रिन लगाएर लिप ग्लस लगाउने बित्तिकै you're good to go. घाम अति नै धेरै छ नि त, अनि मसँग स्कार्फको नाममा यही एउटा मात्र छ। प्लस अब इनड्राइभमा जानुपर्ने छ, यस्तो ओपन लुगा लगाएर जान अलिक सेफ लाग्दैन कि मलाई, त्यही भएर यो ज्याकेट पनि लगाएँ। अनि फाइनली म चाहिँ रेडी भएर गएँ मेरो पसल। Thank you for watching, bye bye.